श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, आज पुनः एकपटक हामीसँग हुनुहुन्छ सनातन धर्मका ज्ञाता आचार्य श्री मधुसूदन अधिकारीज्यू। उहाँका मुखारविन्दबाट आज हामी श्रवण गर्नेछौँ हाम्रो यस व्यावहारिक जीवन जो इहलौकिक यस लोकको जीवन छ, त्यो जीवनलाई हामीले पारमार्थिक जीवनतिरको मोहमायातिर कसरी लाने, यो इहलौकिक व्यावहारिक जीवनको मोह छोडेर पारमार्थिक जीवनतिर कसरी जाने भन्ने विषयमा उहाँका मुखारविन्दबाट ज्ञानका कुराहरू श्रवण गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
सर्वाधार सर्वन्तर्यामी पूर्ण ब्रह्म परमात्मा श्री भगवान श्री हरिको गुणानुवाद श्रवण अनुरागी भगवत प्रेमी सज्जन वृन्दहरूमा हामी अब यस युट्युबको माध्यमबाट चाहिँ हामी सम्पूर्ण जनमानसहरूमा केही भगवत प्राप्ति गर्ने साधनको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम हामी यो कुरो बुझौँ, मानव देह कसरी प्राप्त हुन्छ, यो कुरो हामीले बुझौँ। बडो दुर्लभको कुरो छ यो। यो दुर्लभ रूपी मानव देहबाट पारमार्थ प्राप्ति गर्नको लागि साधन भनेको केवल मानव देहले मात्रै गर्न सक्ने साधन हो, अरू कुनै जीवले गर्न सक्दैन। अब हामी कसरी बुझ्नु त यसलाई भने, जलचर थलचर नभचर नाना, जे जड चेतन जीव जाना। जलमा हुने भएका जन्तु, थलमा हुने भएका जन्तु, आकाशमा उडेर हिँड्ने जन्तु, घिर्सेर हिँड्ने जन्तु, चार खुट्टाबाट हिँड्ने जन्तु, यी सारा जन्तुहरूमा भएको पुण्य जब एकत्रित बन्दै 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 आउँछ, आइसकेपछि कोटि जन्म समुत्थेन पुण्येनैव तलभ्यताम्। त्यो करोडौँ योनिको जब पुण्य एकत्रित हुँदै हुँदै गइसकेपछि अब हामी मानव देह हामीले प्राप्त गर्छौँ। अब यो मानव देह प्राप्त भइसकेपछि यो मानव देहले चाहिँ केलाई प्राप्त गर्ने त मर्जीलाई भने परब्रह्म परमात्मालाई हामीले प्राप्ति गर्नुपर्दछ। यो सांसारिक विषय वासनामा चुर्लुम्म डुबिरहन हुँदैन, यो कुरो शास्त्रहरूले बताइरहेको छ। अब किन यो मानवलाई मात्रै चाहिँ यो फोकस गरेर शास्त्रहरूले यति चाहिँ बढी फोकस गरेको त मर्जीलाई भनेदेखि बिग्रिने नै मानव हो, अरू जीव कुनैले पनि आफ्नो गति छोडेका छैनन्, गति छोड्ने मानवले हो। एउटा उदाहरण लिउँ, जस्तो प्रकारले गाई एक महिनाको भोको होस्, त्यो गाईको अगाडि लिएर गएर त्यहाँ मासुको ढेर लिएर गएर थुपार्दियौँ हामीले, त्यो गाईले कदापि त्यो मासु खाँदैन। बाघ एक महिनादेखिको भोको होस्, बाघको अगाडि लिएर गएर हामीले चाहिँ अनेकौँ प्रकारका कमलो कमलो घाँस लिएर गएर थुपार्दियौँ, बाघले घाँस खाँदैन, उसले आफ्नो चारा मांस नै खान्छ। र मानव यस्तो चिज हो, मानव अगाडि आएको चिज कुनै पनि यो मेरो भक्ष्य, यो मेरो अभक्ष्य, यसले केही पनि भन्दैन, सबै खान्छ। र पहिलो नम्बरमा हाम्रो मानव देह प्राप्त गरिसकेपछि मानवले खाने चारामा हामीले विशेष ध्यान दिनुपर्दछ, पहिलो नम्बरको एक नम्बरको कुरोलाई। अब दोस्रो नम्बरमा साधनहरू धेरै छन्, ती साधनहरूमध्ये एउटा साधन चाहिँ हामीले समाउनै पर्छ। बिना साधनले चाहिँ परब्रह्म परमात्मालाई हामीले प्राप्त गर्न सक्दैनौँ। अब त्यो साधन समाउनको लागि अनायासैन त्यसै हामीले प्राप्त गर्न सक्दैनौँ, एउटा गुरुको आवश्यक पर्दछ। शास्त्रहरूमा त्यही भएर भनेको छ, गुरु बिनु भवनिधि तरहिन कोई, ब्रह्मा विष्णु शङ्कर सम होई। र यो भवसागर रूपी सागरलाई हामीले सजिलोसँग पार लाउन सक्ने मानव देह हो। त्यो मानव देहले एउटा सद्गुरुको आवश्यक पर्दछ। र अब त्यो सद्गुरु कसलाई बनाउने, अब यहाँ चर्चा हुन्छ। अब सकिन्छ, जानिन्छ, बुझिन्छ भने योग्य पुरुषलाई गुरु बनाउने। अब आफ्नो नजरमा योग्य पुरुष कोही पनि भेटिएन भने हनुमानजीलाई गुरु बनाउने।
अब हनुमान चाहिँ बाँदर जस्तो छ, मन पर्दैन भनेदेखि भगवान श्री कृष्णलाई गुरु बनाउने। कृष्णम वन्दे जगद्गुरु, जगतका गुरु भगवान श्री कृष्णलाई चाहिँ गुरु बनाउने। बनाइसकेपछि अब त्यो तत्त्वलाई चाहिँ जान्नको लागि हामी अगाडि बढ्ने। यसको साधन के के छ त मर्जिला भने तपसा ब्रह्मचर्येण समेन च दमेन च त्यागेन सत्य शौचाभ्याम यमेन नियमेन च। पहिलो नम्बरमा तपस्या, दोस्रो नम्बरमा ब्रह्मचर्यमा रहनु र यो हाम्रो इन्द्रियहरूलाई दमन गर्नु अनि संयम हुनु। संयम भनेको कस्तो त मर्जिला भने मेरो भाग्यमा भएको वस्तु अवश्य आउँछ भनेर पाउने चिजलाई चाहिँ हामी हडबड नगरौँ, गडबड नगरौँ, यथास्थितिमा रहौँ। जब यथास्थितिमा रहने हामीले जब नियम राख्ने बित्तिकै अब बिस्तार बिस्तारहरूले छोड्न पर्दैन, अटोमेटिक विषयहरू छोड्दै जान्छ। छोड्दै गइसकेपछि अबहरूमा हामी पहिलो नम्बरमा शौच पवित्रमा रहने, पवित्रमा रहिसकेपछि अब त्यो नियमलाई समातेर भगवान श्रीहरिको गुणानुवादलाई श्रवण गर्ने। अब श्रवण गर्नको लागि बाधक के छ त भन्नुला भने जस्तो हाम्रो 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्च तन्मात्रा, मन चित्त अहङ्कार बुद्धि, यी इन्द्रियहरू, यी वस्तुहरूबाट चाहिँ हाम्रो यो मांसपिण्डको थैलो चलायमान छ। र ती यी विषयमा अब ती भूतहरूमा 5 ज्ञानेन्द्रिय ज्ञान जान्ने इन्द्रियहरू, 5 कर्मेन्द्रिय कर्म गर्ने इन्द्रियहरू र पञ्च तन्मात्रा, यसलाई हामीले आफ्नो वशमा हामीले राख्न सक्यौँ भने अब त्यहाँबाट साधनको शुभारम्भ हुन्छ। अब यसै विषयमाहरूले चाहिँ एउटा स्मरण गर्नुहोस् कि के त भन्नु भने 5 तन्मात्राहरू कस्तो बलभूति छन्, हामीलाई बिगार्ने साधन तीबाट गएको छ। यो शास्त्रहरूमा प्रमाण दिएको छ, दृष्टान्त दिएको छ। यो पञ्च तन्मात्रा अन्तर्गतका चाहिँ दृष्टान्त हुन्। कुरङ्ग मातङ्ग पतङ्ग भिङ्ग मिनाहता पञ्चभिरेव पञ्च एक प्रमादी स कथं न हन्यते यसेवते पञ्चभिरेव पञ्च। अब 5 तन्मात्रामा के के पर्छ भन्नु होला भने शब्द, रूप, रस, स्पर्श, प्राणेन्द्रिय गरिएका यी 5वटा तन्मात्रा पर्दछन्। यी 5वटा तन्मात्रामा अब हेर्नुहोस् दृष्टान्त कस्तो दिएको छ मर्जिला भने यी हामीले 5वटा भिरेका छौँ रे, अब पाए 5वटा भिर्न तयारी छौँ रे। के के त यिनका भन्नुला भने कुरङ्ग, कुरङ्ग भनेको मृग, मृग मार्नेवाला ब्यादाहरूले जङ्गलमा गएर चाहिँ मिठो धुन बजाउँछन् रे। जब त्यो धुन सुनेपछि मृग त्यो धुनमा लट्ठ परेर बस्छ, परेपछि ब्यादाले चाहिँ बाण हान्छ, मृगको जीवन सत्यानाश भयो। र मृग के को वशमा पर्नाले मृगको सत्यानाश भयो त मर्दिला भने शब्दको वशमा पर्नाले। मातङ्ग, मातङ्ग भनेको हात्ती, हात्ती के को वशमा पर्नाले हात्ती जीवन पर्यन्त भारी बोक्रीमा पर्यो मर्दियोला भने इन्द्रिय तृप्ति गर्नको निम्ति जङ्गली हात्तीलाई समाउनु पर्यो भने जङ्गलमा गएर चाहिँ खाल्टो खनिन्छन् ठुलो, र ठुलो खाल्टो खनिसकेपछि खाल्टोको विपरीत गतिमा एउटा कागजमा हथिनी बनाएर चाहिँ टाङ्दिन्छन्। टाङ्दिसकेपछि त्यो हात्ती चाहिँ हथिनीसँग चाहिँ स्पर्श तृप्ति गर्नको लागि, इन्द्रिय तृप्ति गर्नको लागि झम्टेर जान्छ। गइसकेपछि त्यो कागजको हात्ती छिनेर हात्ती खाल्टामा गमरङ्ग पर्छ। परेपछि वरिपरिबाट च्याप्प समाउँछन्, डोरीले बाँध्छन्, बाँधेर ल्याएर चाहिँ जीवन पर्यन्त ऊ भारी बोक्रीमा चुर्लुम्म डुब्यो। अब सोच्नुहोस् त, कामातुराणाम न भयं न लज्जा अर्थातुराणाम न भ्रात न बन्धो। अब विचार गर्नुहोस् त हजुरले, हामीले एउटा सानो कपडा किन्न पर्यो भने 5वटा पसल टार्छौँ, छानी छानी हेर्छौँ, यहाँ कतै बिग्रिया छ कि, कतै टुटिया छ कि, काहीँ ड्यामेज छ कि भनेर त्यो सारा 5-6वटा पसलमा घुमी घुमी फेरि फेरि हेर्छौँ। जब 3 महिना लगाउने एउटा कपडालाई भने अब जीवन बिताउने जीवन साथी हामी अन्न धुन्नमा हामी हम फाल्छौँ भने अब त्यो हात्तीको गति होला कि नहोला विचार गर्नु। अब अर्को हेर्नुहोस्, पतङ्ग भनेको पतङ्ग के को वशमा पर्नाले पतङ्गको सत्यानाश हो त मजिला भने रूपको वशमा पर्नाले। कहिल्यै पनि मेरो रूप यस्तो राम्रो भएर घमण्ड नगरौँ। हेर्नुहोस्, आज कपाल फुल्यो भएर भोलि कालो लगाउँछौँ, 3 दिनपछि जस्ताको तस्तै। गालामा चाउरी पर्यो भएर क्रिम लगाउँछौँ, मुख धोएपछि जस्ताको तस्तै। प्राकृतिक गुण उसले छोड्दैन। तसर्थ अब हामीले बत्ती बालिदिउँ, बत्ती बालिदिइसकेपछि त्यो रूप देखेर तेज देखेर पुतलीहरू आउँछन्, त्यो बत्तीमा पखेटा हान्छन्, जुत्छन्। आखिरी बत्ती जिउको त्यौँ पखेटा डढेर पुतली सत्यानाश भयो। कुरो के भन्नुभयो भन्नाले रूपको वशमा पर्नाले पुतलीको सत्यानाश भयो। अब आयो भ्रमरा। भ्रमर भनेको घ्राणेन्द्रिय, सुँघ्ने इन्द्रियहरू। यो सुँघ्ने इन्द्रियहरू आजसम्म कहिले पनि तृप्ति बनेको छैन, कहिले तृप्ति बन्नेवाला छैन। हेर्नुहोस्, अब त्यो भ्रमरा उज्यालो हुन्छ, उज्यालो भएपछि कमलको फुलमा गएर त्यो कमलको वासनाको सुगन्ध लिएर त्यो कमलको फुलमा घुमी घुमी त्यो भ्रमराले वासना लिँदै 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 जान्छ। अब कमलको विशेषता, जब सूर्य अस्त हुँदै जान्छ कमल च्याप्प पर्दै जान्छ, पर्दै गइसकेपछि सूर्य उदाउनुभन्दा पहिले गएर त्यो कमलको फुललाई हात्तीले टिपेर जय सियाराम बनाइदिन्छ। अब त्यो वासनामा चुर्लुम्म डुबेर बसेका भ्रमराहरू त्यो कमलको फुलमै जीवन सत्यानाश भयो। अब हामीले यहाँबाट यो शिक्षा सिक्नु पर्दछ कि यो घ्राणेन्द्रियलाई हामीले काबुमा राख्नु पर्दछ। अनि महाराज अर्को भनेको मिना, मिना भनेको माछो, माछो के को वशमा पर्नाले तिनको सत्यानाश भयो त भन्नुहोला भने स्वादेन्द्रियको वशमा पर्नाले। जब हामी स्वादको वशमा पर्ने बित्तिकै पाप पनि त्यहीँ हुन्छ, लोभ पनि त्यहीँ हुन्छ, क्रोध पनि त्यहीँ हुन्छ, स्वादको वशमा पर्नाले। कुरो भन्नुभयो जीवो जीवस्य जीवनम, त्यो माछाको चारा परब्रह्म परमात्माले त्यहाँ जब जीवको सृष्टि गर्नु अगाडि नै त्यहाँ व्यवस्था गर्नुभएको थियो। छ कि छैन हेर्नु त, संसारमा जस्तो प्रकारको जीव त्यही अनुसारको चारा, जस्तो प्रकारको चारा त्यही अनुसारको दारा। अब दारा अनुसारको चारा खानुहोस्, दोष लाग्दैन। अब दारा भन्दा इतरको चाहिँ चारा खानु हो भने त्यो दोष लाग्दछ। जस्तो बाघको चाहिँ मासु लुस्ने दारा हुन्छ, उसले मासु नै खान्छ। मानवले अन्न चपाउने दारा छ, अन्न खान्छ भने आफ्नो चारा त्यहाँ व्यवस्था थियो। आज एकजना डाकुले फलामको किलामा मासुको टुक्रो झुन्ड्याएर फोत्त फ्यालिएको थियो। माछो त्यो मासु खानको लागि आएको थियो। मासु खानुभन्दा पहिले फलामको किलो गएर घाँटीमा अड्क्यो, उसको जीवन सत्यानाश भयो। अब भन्नुहोस् त, हामी आज मिठो खायौँ, योभन्दा मिठो कहाँ पाइन्छ भएर खोज्छौँ। अनि हिजो धेरै मिठो खाएको थियो, 2-4 दिन चाहिँ भिरै राखौँ भनेर चाहिँ हामीले कल्पना गऱ्यौँ भने फेरि अर्को समस्या। जति मिठो खाए पनि यो भन्ज्याङ काट्ने बित्तिकै यो मिठो पदार्थ भोलि त्याग्नु पर्दछ। त्यस कारणले हामी यो पाँचवटा इन्द्रियहरूलाई हामीले भिरेका छौँ। राम्रो सुन्न पाए हुन्थ्यो, आनन्द लिन पाए हुन्थ्यो, कसैले मलाई नराम्रो नभनुन् राम्रो भन्ने हुन्थ्यो, र यो घ्राणेन्द्रिय पनि राम्रो सुन्न पाए हुन्थ्यो, यो मुखले पनि मिठो खान पाए हुन्थ्यो भन्ने यी पाँचवटा हामीले बलभूतिसँग हामीले अगाडि सारिरहेका छौँ। अब पाए फेरि पाँचवटा फेर्नेवाला छौँ। कुरङ्ग मातङ्ग पतङ्ग भिङ्ग मिनाहता पञ्च भिरेव पञ्च एक प्रमादी सकथम न हन्यते यसेवते पञ्च भिरेव पञ्च। ल हेर्नुहोस् त, एउटा एउटा सम्हालेका थिए, एउटा एउटा सम्हाल्नेवालाको गति त यो भयो भने हामी मानव भएर यी पाँचैवटालाई हामीले सम्हालिरहेका छौँ। त्यही भएर शास्त्रले भनेको छ, मण्डे कुञ्जर शौचवत, हात्तीलाई नुहाएर प्रयोजन नभएको जस्तै मानवहरूलाई वेदले बताएको मार्ग प्रतिपादन गर्दा, भक्ति मार्गबाट प्रतिपादन गर्दा, ज्ञान मार्गबाट प्रतिपादन गर्दा, वैराग्य मार्गबाट प्रतिपादन गर्दाखेरि पनि जस्ताको तस्तै परिवर्तन भएनन्।
परिवर्तन नभएको कारणले हामी भागवतमा एउटा प्रसङ्ग छ जहाँ विदुरजीले मैत्रेय मुनिलाई भेट्ने बित्तिकै सोध्नुभयो, प्रभु सुखाय कर्माणि करोतु लोके, यी सारा जगतका प्राणीहरू सुख प्राप्तिको लागि काम गर्छन्, परिणाममा दुःख आउँछ किन भनेर सोध्नुभयो। अब विचार गर्नुहोस् त, अब हामीले जे गरेका छौँ, आलय जम्मा गऱ्यौँ सुखको लागि, धन सङ्कलन गऱ्यौँ सुखको लागि, तर त्यसले सुख प्राप्ति हुँदैन। सुख प्राप्ति त जस्तो सुख स्थिति भए पनि भगवान श्रीहरिको नामलाई स्मरण गर्न सक्यौँ भने, तपस्या गर्न सक्यौँ भने, ब्रह्मचर्यमा रहन सक्यौँ भने, यम नियम प्राणायाम प्रत्याहारलाई ध्यान आदि गरेका अष्टसिद्धिहरूलाई साधना गर्न सक्यौँ भने त्यो नै भगवान परब्रह्म परमात्मालाई प्राप्त गर्ने सजिलो साधन हो। अस्तु, जय श्री।
धेरै धेरै धन्यवाद, आज ज्ञान गुणको कुराहरू गरिदिनु भयो। मित्रहरू, यस्तै यस्तै सनातन धर्म सम्बन्धी विशेष ज्ञान गुणका कुराहरू जसले हाम्रो उद्धार हुनेछ, जसले गर्दा हामी सही मार्गमा आउनेछौँ, यस किसिमका व्याख्याहरू, चर्चाहरू हामी प्रत्येक दिन यहाँहरू समक्ष हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई हाम्रो यो कार्यक्रमहरू मन परेमा लाइक सेयर गरिदिनुहोला, साथै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेको लागि जय जय सियाराम, हर हर महादेव, ओम नमः शिवाय।